तर यसपालको यतिका ठुलो वर्षा भयो, पुरा देश डुबेको छ। पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण चाहिँ क्षेत्रहरू, तपाईँको तराईका क्षेत्रहरू डुबानको चाहिँ जोखिम छ। पुरा चाहिँ जोखिममा अहिले चाहिँ पुरा डरग्रस्त भएर चाहिँ त्यहाँका चाहिँ स्थानीय जनताहरू विपद अवस्थामा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ।
भाइ विपद अवस्था छ अहिले। काठमाडौँका धेरै ठाउँहरू डुबायो, सुकुम्बासी डुबायो भन्छन्, बगाउँछ।
अहिले बालेनजीले जो चाहिँ निकाल्नु भएको छ, यसमा अलिकति तलदेखि खनेर जस्तो मिलन चोकमा अलिकति समस्या छ, त्यो ढल के अरे पाइप हालेर अरू बालेनजीले एकदमै राम्रो काम गर्नुभएको छ।
यहीँको स्थानीय हुनुहुन्छ
म यहीँको स्थानीय 15-20 वर्षदेखि यहीँ नै छु।
दाइ? 15-20 वर्षदेखि यहीँ बसोबास गरिरहनु भएको छ।
अहिले जति यति राम्रो जति अहिलेसम्म कहिले पनि भएको थिएन। यस बालेनजी चाहिँ एउटा देशमा जन्मिएको रहेछ छोरो मान्छे, यस्तै मान्छे चाहिँ 15-20 जना हुनुपर्छ, नेताहरूको काम रहन्छ।
ओहो, बस
अब म 60 अझ त 30-35 वर्ष भयो।
छातीमा हात राखेर उनलाई आशीर्वाद दिनुपर्दा मेयर बालेन शाहलाई कसरी दिनुहुन्छ?
अब त्यसले त भगवानै सोच्नुपर्छ नि,
छातीमा हात राखेर हो,
भगवानै सोच्नुपर्छ। अब अनि खोला रोक्दै रोकेन, सिँसिँ गयो, उताको पनि डल भयो, यता पनि डल भयो।
छातीमा हात राखेर।
पहिलेभन्दा धेरै राम्रो भयो। त्यही राम्रो मात्रै पनि यो झन् डल ओछ्याएर झन् बाटो झन् पिस राम्रो बनाइदिनु भयो।
कपनवासी हुनुहुन्छ तपाईँ?
म यो गोपीकृष्ण नगरको, धेरै राम्रो गर्यो यो चाहिँ काम।
यो कपन खोला हेर्न आउनुभयो तपाईँ?
म हेर्ने आएको, आज पनि कस्तो रहेछ हेर्ने आएको,
कस्तो लाग्यो त, कस्तो हुँदै रहेछ यहाँ?
धेरै राम्रो लाग्यो यो खोला चाहिँ। यो बनाए चाहिँ धेरै राम्रो लाग्यो। अब बन्द हुँदैन, मान्छेले दुःख पाएन। पहिले त ट्याक्सी गाडी सबै तलबाट आउँदाखेरि जाम हुन्थ्यो, अहिले जाम हुँदैन।
अहिले के छ, अहिले यो कपन खोलालाई चाहिँ खुल्ला छोड्नुपर्छ भनेर काठमाडौँ महानगर चाहिँ लागिरहेछ, बुढा नीलकण्ठ चाहिँ छोप्नुपर्छ भनेर लागिरहेछ अरे।
अब छोप्नुले त छोप्यो भने यताउता झन् राम्रो हुन्थ्यो। यो यतिकै राख्यो भने ठिकै छ, छोप्यो भने अहिले झन् राम्रो।
खुल्ला छोड्नुपर्छ भन्छ नि खोलालाई त।
खुल्ला यति बन्द चाहिँ हुँदैन, बन्द हुँदैन। जम गऱ्यो भने अलिक गन्ध हटाउँछ।
के छ, डुबान धेरै हुन्थ्यो भन्ने सुनेको थियौँ है, कपन धेरै डुबान हुन्थ्यो?
पहिले त कहाँ हिँड्नै हुने, पानी थोरै पऱ्यो कि पानी आइहालेर मान्छे त यो ठाउँमा त बन्द छ नि सात हालेर।
अहिले बर्खा लागेको छ, यति बेला यहाँ खोला हुन्थ्यो।
अहिले त अनि हिँड्नै हुन्थ्यो, अहिले त हिँड्नु भयो नि, राम्रो भयो।
कस्तो अहिले चाहिँ राम्रो भयो?
अहिले धेरै धेरै राम्रो भयो।
बालेन शाहले एकदम राम्रो काम गरेका छन् भन्छन् जनताहरू, तपाईँहरूले कसरी निहाल्नु भएको छ? तपाईँ पनि काठमाडौँ महानगरवासी हुनुहुँदो रहेछ।
उसले नचाहिँदो काममा राइट काम चाहिँ गर्नु भयो। सबैले हुँदैन भन्ने ठाउँमा खोलेरै छोड्यो, धेरै खुसी भयो, राम्रो भयो।
खोलेपछि राम्रो भयो अहिले।
यहाँ धेरै
अरू काम कारवाहीहरूलाई कसरी हेर्नु भएको छ अहिले बालेन शाहको?
धेरै राम्रो गर्नुभयो। पहिले उसले सबै गर्नै नसक्ने पहिलेको कामहरू खोलेरै छोड्यो, त्यसले खुसी छ।
अरूले गर्न नसक्ने काम गरेका हुन्।
अरूले गर्नु नसक्ने काम गरेको।
अहिले सडक पेटीहरूलाई कसरी हेर्नु भएको छ?
सडकपेटी सबै छोडेको छ, सबै खुल्ला राखेको छ, सार सामान बेच्नु दिएन, हिँड्नुलाई गाडीलाई सुविधा भएको छ।
सफा चिरिचट्ट छ कि छैन?
अहिले त बनाइसकेको छ, अब बनाइसकेपछि झन् सफा होला।
अन्त जस्तै यहाँ कपनको कुरामा त हुँदैछ, अन्यत्र ठाउँहरूमा कस्तो छ अहिले
अरू ठाउँमा पनि हेर्दा धेरै राम्रो छ, धेरै राम्रो
है? वृक्षहरू 1 लाख बिरुवा रोप्दै हुनुहुन्छ अरे।
गर्दैछ बिचरा। अहिले हिजो अहिले 2 वर्ष त भयो।
अरू अरू जस्तै अतिक्रमण भएका सरकारी जग्गाहरू नेपाल सरकारलाई फिर्ता ल्याउँदैछन् भन्दैछन् सामाजिक सञ्जालमा, समाचारमा, हेर्नु भएको छ कि छैन?
अहिले त चाहिँ मलाई हामी चाहिँ त्यति थाहा चाहिँ छैन, कुरा चाहिँ सुनेको, हामी अलिक गाउँमा बसेको मान्छेले त्यति थाहा छैन।
नयाँ नयाँ हुनुहुन्छ यहाँका, यहाँको बसोबसाइ चाहिँ नयाँ नयाँ छ तपाईँको।
नयाँ नयाँ हुन्छ, नयाँ हो अहिले।
तर अरू जेसुकै होस् कपन खोलाले चाहिँ न्याय पाएको।
नयाँ पाएको यो चाहिँ कति वर्ष मान्छेले दुःख पाएको थियो, हिँड्नै नहुने, अहिले त अनि खुल्ला भयो नि, अहिले धेरै राम्रो भएको छ।
ओहो ओहो है, यहाँ हिँड्नै सकिँदैन थियो,
कहाँ हिँड्ने, पानी थोरै पऱ्यो कि त्यो डल जम भएर हिँड्नै हुँदैन थियो, पानी बाहिर आएर।
कति बालबच्चाहरू मान्छेहरू पनि बगायो भन्ने सुनेको थियो, यो यथार्थ हो? यहाँ
बगाउनु त कोही चाहिँ बचाउहरू होला, त्यो चाहिँ सुनेको छैन मैले।
सुनेको छैन है। अब उसो भए राम्रो हुन्छ,
राम्रो भयो यहाँ चाहिँ धेरै राम्रो,
बालेनले राम्रो गर्दैछन्।
राम्रो गर्नुभयो।
अनि भ्रष्ट नेताहरूले त घेर्दैछन् रे, काम गर्न दिँदैनौँ भन्दैछन् रे।
अब त्यो भन्नेले भनिरहन्छ, काम गर्नेले गरिरहन्छ, त्यो गर्नै नसक्नेले चाहिँ हल्ला चाहिँ गर्छ नि, नराम्रो काम राम्रो गर्नेले पनि नराम्रो सोच्छ नि।
उसो भए बाघ अब अगाडि बढ्छ, बालेन शाह बाघ हो, के लाग्छ तपाईँलाई?
हुन्छ। भाग जस्तै भन्दा जे काम पनि राम्रो सफल भएको छ, पहिलेको भन्दा धेरै राम्रो रहेछ।
हो, धेरै राम्रो छ है।
पहिलेको नेताहरूलाई यो डलमा सबै जग्गा मिचेर मान्छेले दुःख दिएको थियो, खोला मिचेर दुःख दिएको थियो।
खोला मिचेर होइन घर बनाउने खालका थियो नि।
अहिले त त्यो गर्नु हजुर
पारिपट्टि पनि हेर्नुहोस् त कति अग्लो घर छ, पारिपट्टि पनि हेर्नुहोस् त कति अग्लो घर
कहाँ ए अब यिनीहरू बताउनु पऱ्यो होइन, ठिकै छ उनीहरूलाई।
छ। के बताउनु परेन।
परेन। अब त्यो डल बसेर
दुःख दिने नेताहरूलाई यहीँ ल्याएर हाल्नुपर्छ भन्छ नि होला।
अब के, अब त्यो उमेर गइसकेर मर्ने टाइममा के गाड्ने र त्यसलाई, अब त्यसलाई छोडेको चुप लागेको बेछ।
उहाँ बडो मजाको कुरा गर्नुहुँदो रहेछ। कति वर्ष हुनुभयो?
म अब 61 वर्षमा टेक्यो।
61 वर्ष हुनुभयो है। देशमा धेरै भनौँ न राजनीतिक अवस्थाहरूलाई हेर्नुभयो, नेताहरूलाई धेरै हेर्नुभयो। अहिलेसम्म बुवाहरूलाई मन परेको नेता को कि को लाग्छ? अहिलेको नेता लाग्छ कि पुरानाको लाग्छ?
अब अहिले काम गरे हेर्दा बालेनले नै राम्रो भन्नु पऱ्यो।
61 वर्ष हुनुभयो, अहिलेसम्मको नजरमा हेराइमा प्रत्यक्ष रूपमा बालेन नै हो पहिलो नाम
बालेन नै गर्ने गर्यो, जहाँ पनि उसले गरिरहेको छ।
है। देश त धेरै परिवर्तन गर्यौँ भन्छ नि त फेरि नेताहरूले।
पहिलेको भन्दा राम्रै गरेको भनौँ न अहिले।
अनि अरू नेताले हामीले कायापलट बनायौँ, सिङ्गापुर बनायौँ भन्छ नि त देशहरू राखेर
त्यसले मुख मात्रै भन्छ, अब काम गर्दैन के गर्ने, मुख मात्रै हो त्यसको चाहिँ
मुख मात्रै भन्छ त्यसले है।
सिङ्गापुर बनाउनु परेन, नेपाललाई नेपाल बनाउनु पर्यो, कपनलाई
भनेर।
सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाए
कपन बनाउनु पर्यो होइन त।
अब हजुर
बुवा, सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनायो देश त सबै फटाहरूले है।
त्यस्तै भन्नु पऱ्यो। अब मुख मात्रै राम्रो, अब काम गर्ने राम्रो चाहिँ।
उसो भए
बालेनलाई के आशीर्वाद दिनुहुन्छ?
धेरै धेरै आशीर्वाद, धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँलाई। यत्रो कति सय घर थियो, यो भित्र कति दुःख थियो, राति सुत्नु हिँड्नु हुँदैन थियो, अहिले खोला सिँसी गएर राम्रो गर्नुभयो।
है राम्रो छ है। ओहो, अब अरू केही छ सल्लाह सुझाव उहाँलाई?
अब धेरै त के भन्ने, अब त्यति नै हो मेरो भनाइ।
तपाईँको छोराछोराको मान्छे होला, तपाईँको छोराछोराको मान्छे होला नि बालेन शाह भनेको त भर्खरको युवा हो नि।
हजुर छोरा जस्तै भन्नु, अब म 60 अझ त 30-35 वर्ष भयो।
छातीमा हात राखेर उनलाई आशीर्वाद दिनुपर्दा मेयर बालेन शाहलाई कसरी दिनुहुन्छ होला?
अब त्यसले त भगवान् नै सोच्नुपर्छ नि,
छातीमा हात राखेर हो,
भगवानै जस्तो।
भगवान् नै सोच्नुपर्छ अब।
छातीमा हात राखेरै हो।
आएन यो एरिया
यति बेला जहाँ बसिरहनु भएको छ त्यही ठाउँमा यो बर्खामा असार साउनमा खोलाबाढी भेल हुन्थ्यो।
असार साउनमा। हजुर हजुर।
आज हेर्नुहोस् त यहाँ त अब केही समयमा झिङ्गा चिप्लिने हुन्छ भन्दैछन्, के हो यो?
यो अब तपाईँको वास्तवमा भन्ने भनेदेखि यही साल नै यो चाहिँ भइसक्थ्यो होला, तर केही समस्याहरूले गर्दाखेरि चाहिँ अब त्यही हो, जहाँ पनि चाहिँ केही न केही अब ऊ त समस्या त भइ नै हाल्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यता ढिला सृष्टि भएको हो। यतिखेर लगभग त्यस्तो खालको कुनै समस्याहरू, बाधा अडचनहरू अब वारिपारीका साथीभाइ भनौँ या अब उहाँहरूको के छ कसो त्यो त हामीलाई थाहा छैन। हामी त यहाँ एउटा सानो व्यवसाय गरेर बसेको मान्छे नै हो।
कति समयदेखि व्यवसाय गर्नुहुन्छ यहाँ?
मेरो 1.5 वर्ष जति भयो यहाँनिर मात्र ठ्याक्क
ठ्याक्कै तपाईँलाई हेर्नुहोस् त ब्याड लक, यो खोला खोल्नु, यहाँ बिग्रिनु है।
खोल्नु। अब यतिखेर चाहिँ तपाईँको यतिखेर लगभग यहाँनिर तलकै जस्तो साततलेभन्दा उता जुन अहिले तपाईँहरूले पनि देखेर आउनुभएको छ त्यहाँनिर जतिकै यहाँ पनि ढलान भइसक्यो।
ओहो, भइसक्यो है।
मेरो विचारमा चाहिँ जुन पहिलाको भत्काउँदाखेरिको उसमा कुरा छ नि त एकदम एकदम तल छ, निकै तल छ अहिले
ल हेर्नु यहाँ, यहाँ हेर्नुहोस् त खोला कस्तो मजाले बगेको हेर्नुहोस् त। ल सम्झिनु त एकपटक विगतको वर्षलाई यहाँ कस्तो थियो ठ्याक्कै सम्झिनु त।
एकदम। विगत ठ्याक्कै तपाईँको यतिको पानी पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको बाटो हिँड्ने पनि चाहिँ समस्या हुन्थ्यो। बाटो हिँड्ने बटुवालाई पनि अब यहाँबाट नभएर अब तल तलैबाट चाहिँ उताको मान्छे यो बाटो चाहिँ गाह्रो थियो, हिँड्नै गाह्रो थियो,
भनेपछि रोडमाथि, सडकमाथि, घरमाथि खोला बग्थ्यो।
पुरै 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 खोला बग्थ्यो तपाईँको।
खोला यसरी बग्नु पर्ने रहेछ होइन त? यो कसले गर्दैछ यस्तो यो?
हजुर हजुर। अब यो तपाईँको हाम्रो मेयरज्यू हुनुहुन्छ, अब तपाईँको हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन सर, उहाँलाई चाहिँ एकदम एकदम धेरै धेरै धन्यवाद छ।
अँ अँ
म केही समयको लागि यहाँ व्यवसाय गरेर बसे तापनि होइन, उहाँ त एउटा चाहिँ जुन एउटा नयाँ जोस, नयाँ जागर लिएर जुन एउटा त्यो आउनुभएको छ विकासको लागि अथवा चाहिँ समस्याको समाधानको लागि आउनुभएको छ, त्यो उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
अँ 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 भनेपछि यो खोला खोल्ने बेलामा त धेरै विरोधहरू भयो नि यहाँ, इन्डिया र पाकिस्तान जस्तै भएको थियो, लडाइँ भएको थियो वारिपारी यहाँ चाहिँ।
लगभग लगभग एकचोटि हामी पनि त्यतिखेर दर्शकै बनेर हेऱ्यौँ।
हेर्नुभयो होइन तपाईँहरूले?
अब हामीले त बोल्ने कुरा त भएन, तर पनि लगभग त्यस्तै त्यस्तै भएको थियो।
अँ अँ अँ
तर ती कुराहरूलाई उहाँले चाहिँ साम्य पार्दै मिलाउँदै लगेर अहिले खोलालाई चाहिँ यसरी चाहिँ बगाउनु सफल हुनुभयो अथवा खोलाको बाटो दिनुभयो।
अँ खोला खन्दै गर्दा बनाउँदै गर्दा पनि तपाईँहरू बोल्नु भएको थिएन, आज यही माथि बसेर बोल्नु भएको छ।
हजुर हजुर।
के हो यो चमत्कार भएपछि बोल्नु भएको कि के हो?
होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि यो सरसर्ती हेर्दाखेरि एउटा सामान्य आम नागरिकले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि पनि बाटो हिँड्ने कोही जहाँ कहीँ अब जहाँ कहीँको मान्छे होस्, बाटो हिँड्ने एउटा सामान्य नागरिक मान्छेले हेर्दा पनि उहाँको उसले चाहिँ जति पनि गर्नु खोज्नु भएको त्यो एकदम सराहनीय छ।
अँ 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 अँ
यो तपाईँको एकदम उहाँलाई चाहिँ धन्यवादको पात्र नै हुनुहुन्छ।
प्रकृतिलाई कसैले रोक्न सक्दैन भन्छन्। यति बेला देश डुबेको छ, कपन पनि 20औं वर्षदेखि डुबेको थियो, तर यसपालि तपाईँहरूको व्यवसायमा पानी पसेको छैन।
हजुर, डुबेको यसपालि छैन, यसपालि चाहिँ छैन।
जुन पहिला पहिला जुन पोहोरको हिसाबमै कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, 1.5 वर्ष भयो म यहाँ बसेको। पोहोर तपाईँको यतिखेर चाहिँ यहाँनिर हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, तर यसपालको यतिका ठुलो वर्षा भयो, पुरा देश डुबेको छ। पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण चाहिँ क्षेत्रहरू तपाईँको तराईका क्षेत्रहरू डुबानको चाहिँ जोखिम छ, पुरा चाहिँ जोखिममा अहिले चाहिँ पुरा दबाबग्रस्त भएर चाहिँ त्यहाँका चाहिँ स्थानीय जनताहरू विपद अवस्थामा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ।
विपद अवस्था छ अहिले। काठमाडौँका धेरै ठाउँहरू डुबायो, सुकुम्बासी डुबायो भन्छन्, बगाउँछ अझै भन्दैछन् फेरि।
अब त्यो कुराहरू त्यो अब म अन्ततिर डुलेको छैन, त्यो डुबाउनु त अब पक्कै डुबाएकै होला मेरो विचारमा। अब हेर्दाखेरि त्यो डुबाएकै छ।
अब तपाईँलाई के लाग्छ, अब यो खोला घरभित्र पसेको हो कि खोलामा घरहरू पसेका हुन्?
मेरो विचारमा यो ठ्याक्कै मैले बुझ्दाखेरि चाहिँ यो खोलामा पहिला घरहरू थियो भन्ने।
खोलामा चाहिँ घरहरू पसेका हुन्? ओहो, अब यो कपन खोला जसरी उत्खनन गरियो होइन, खोलाका स्ल्याबहरू झिकियो है, खोलालाई खुल्ला छोड्नुपर्छ भनेर महानगरका मेयरका एउटा सपना, यो करिडोरको सपना अब स्थानीयले बुझ्छन् त यसपालिबाट?
यो लगभग लगभग उहाँहरूले बुझि पनि सक्नुभएको छ होइन, र नबुझेको जति पनि स्थानीय दाजुभाइहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरालाई चाहिँ अब सकेसम्म साथ दिनुपर्छ।
ल हेर्नुहोस् त, अहिले हामी काठमाडौँ महानगरपालिकामा छौँ। यो कपन खोला काठमाडौँ महानगर र बुढानीलकण्ठको बिच सिमानामा पर्छ होइन।
महानगर। हजुर हजुर,
वारिपट्टि यतापट्टि अहिले अब केही समयमा बनिसकेको छ, डुबान हुँदैन भनेर भन्दै हुनुहुन्छ। पारिपट्टि पनि केही सुरु भए जस्तो छ, हेर्नुहोस् त, भत्काउँदै हुनुहुन्छ यतै। ल हेर्नुहोस् त त्यो पारिपट्टि अहिले के हो यो?
यो पारिपट्टिको चाहिँ कुरा अब उहाँहरूलाई नै थाहा होला, यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ।
अहिले हेर्दा चाहिँ उहाँहरूले पनि अब सहयोग गर्ने अवस्था जस्तो हो।
सहयोग गर्ने अवस्था चाहिँ देखिन्छ।
अब
उहाँहरूले पनि केही सबैजना त होइन होला कि अब लगभग लगभग उहाँहरूले पनि चाहिँ सहयोग गर्ने अवस्था देख्दैछु।
छ। अब कपन खोला, कपन भनौँ, कपन काठमाडौँ महानगरको क्षेत्र डुबान हुँदैन।
अब यतापट्टि तपाईँको महानगरपट्टिलाई चाहिँ अहिले समस्या चाहिँ छैन अहिले।
अनि यो भत्काउने बेलामा अथवा यहाँ खोल्ने बेलामा यहाँ काम गर्दै गर्दा त बालेनलाई आरोपहरू लाग्ने गरेका थिए नि, खोला गनायो, दुर्गन्ध भयो, विभिन्न खालका आरोपहरू लाग्थे। अहिले तपाईँहरू के भन्नुहुन्छ त?
यो तपाईँको कुनै पनि चाहिँ कार्य हुनको लागि त्यसमा दुईवटा कुराहरू हुन्छन्, पक्कै पनि जुनै पनि कार्यमा एउटा चाहिँ तपाईँको नेगेटिभ एउटा पोजिटिभ होइन। पछि ती कुरा पोजिटिभ कुरा अनि नेगेटिभ कुराहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्दै लाने र ती कुरालाई चाहिँ पोजिटिभमा कसरी बदल्ने भन्ने कुराहरू चाहिँ अब यहीँबाट देखिन्छ भनौँ न। अब यो कुरा त तपाईँको अब यहाँ तल अब ढल छ, ढलको पानी चाहिँ तपाईँको यता खोलामा नहालिकन सिधै ढलमा गयो भने त त्यतिकै पनि खोला सानो हुने भयो होइन, व्यवस्थित त्यो व्यवस्था चाहिँ बिस्तारै सुचारू हुँदै।
हो हो ओहो, व्यवस्थित भयो। ढलहरू खोलामा नहालेपछि गन्ध आउने भएनन् होइन। यतापट्टि हामी दाईसँग यहाँ जोडिन्छौँ।
हस् हस् त, धन्यवाद।
दाई हेर्दै हुनुहुन्छ। दाई नमस्कार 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 नमस्कार। कपनमा छौँ, जहाँ हुनुहुन्छ त्यहाँ विगतका वर्षहरूमा खोला कुद्थे भन्ने कुरा छ, के हो यो कुरा?
हजुर, पहिला विगत वर्षमा खोला माथि नै पुरेर यो चाहिँ नेताहरूको बदमासी हो।
अँ अँ
जो जो नेताहरू हाम्रो पारिपट्टिका नेताहरू, यतातिरका नेताहरूले नै खोलालाई चाहिँ पुरेर पिच बनाएको थियो।
अँ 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 अँ
त्यो ठुलो गलत काम गरेका थिए।
अँ अँ
तर जस अहिले बालेनजीले जो चाहिँ निकाल्नु भएको थियो यसमा अलिकति तलदेखि खनेर जस्तो मिलन चोकमा अलिकति समस्या छ, त्यो ढल के अरे पाइप हालेर अरू बालेनजीले एकदमै राम्रो काम गर्नुभएको छ।
अँ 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 यहीँको स्थानीय हुनुहुन्छ
म यहीँको स्थानीय 15-20 वर्षदेखि यहीँ नै छु।
दाइ? 15-20 वर्षदेखि यहीँ बसोबास गरिरहनु भएको छ।
अहिले जति यति राम्रो जति अहिलेसम्म कहिले पनि भएको थिएन। यस बालेनजी चाहिँ एउटा देशमा जन्मिएको रहेछ छोरो मान्छे, यस्तै मान्छे चाहिँ 15-20 जना हुनुपर्छ, नेताहरूको काम रहन्छ।
ओहो, अँ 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 वर्षौँ नै डुब्थ्यो है दाइ कपन?
वर्षौँ डुबेर चाहिँ हामीले बिजोग थियो।
ओहो, अँ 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 ओहो हो, ल हेर्नु, ओहो, अँ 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 यो उदाहरण हो एउटा कपन खोला।
अहिले हेर्नु जाने यतातिर कति आनन्द छ। अहिले भक्तपुरमा हेर्नु त डुबेर त के अरे त्यो राधे राधेको लाइनतिर कति खतम छ घरहरू। र बालेनले धेरै राम्रो काम गर्यो, एकदमै उदाहरण गरेको छ, उदाहरणै भएको छ बालेनले, एकदमै राम्रो।
कपन खोला उदाहरण बनेको हो यति बेला देशलाई। नेता सांसदहरूलाई गाली गर्छ नि जनताले, अब सिक्नुपर्ने कोबाट हो?
यी त त्यो फटै हुन् वास्तवमा, नेता कुनै पनि पार्टीका बालेनबाटै यी नेताहरूले सिक्नु पऱ्यो केही हुन्छ।
अब बालेनबाट सिक्नुपर्छ। फेरि यसो भन्दै गर्दा झोले भन्ला नि तपाईँलाई, बालेनको झोले भन्ला।
हजुर, कोही हामीलाई थाहा नै छैन, भोट त हाले पनि कोही झोले अहिलेसम्म डाइरेक्ट भेटेको छैन।
अह ओहो, अह अब के लाग्छ, 20औं वर्षदेखि डुबेको यो कपन खोलामा चमत्कारी रूपमा काम भइरहेको भनेर तपाईँहरूले भन्दै गर्दा अब के लाग्छ तपाईँलाई, अब यो कपनवासीले राहत पाएका हुन्?
हामी काम पो हेर्नु पऱ्यो, मान्छे हेर्ने होइन है। राहत पाए यता हाम्रो जुन महानगर पार्टीको धेरै राम्रो राहत पाएका छन्, यहाँभन्दा अरू ठुलो उपाय छैन।
अँ अँ अँ
जस्तो अहिले भक्तपुरको भर्खर मैले हेरेर आएको, त्यहाँको हेरिकन यता ठुलो राहत हो होइन।
अँ ओहो, अँ अँ अँ
बालेनजीले यति राम्रो काम गर्नु होइन, चाँडो चाहिँ यसलाई एक साइडपट्टि पिच गरिदिएर उतापट्टि नै गुनापाले पनि अलिकति केही व्यवस्था गरे हुन्थ्यो।
अँ अँ गर्दैछ जस्तो छ अहिले, उतापट्टि हेर्नुहोस् त, अलिअलि भत्काउँदैछन् क्या हो।
अब खोइ खोइ केही सुरु अलिअलि मात्रै भत्का देखिन्छ, तर जे हुनुपर्ने त्यो गर्न काम गर्न सकेको छैन।
अँ तर अब काठमाडौँ महानगरको करिडोरको यो जुन सपना छ, यो पुरा भएपछि पारिपट्टि पनि हुन्छ जस्तो छ।
पारिपट्टि गर्नु पऱ्यो, बाध्यता छ उनीहरू, लाज पनि हुन्छ नि त होइन र।
हो हो हो।
एकातिर यस्तो जनताले गएर नेतालाई ठग्नु पऱ्यो। हाम्रो चाहिँ अलिकति समितिको पनि अलिकति एक्टिभ भइदिएको अहिलेको जुन पेसलहरू छ होइन, यो एउटा टिम छ, यिनीहरू पनि एक्टिभ भयो दौडेर यिनीहरू
हेर्नुहोस् त, 20औं वर्षदेखि कमाइ खाने भाँडो पो बनाएर छन् यो खोलालाई है।
यिनीहरू त लुटेर खाने, कमाइ खाने, लुट्ने मात्रै हो। जति बजेट आउँछ मानिलिनु चाहिँ एउटा हाम्रो यतातिर 40 छन् क्या र उतातिर चाहिँ हाम्रो गगनजी हुनुहुन्छ।
माननीयज्यूहरू कता छन्? माननीयज्यूहरू
अब गगनजी पनि पत्ता साफ हो, 40 पनि यो ताल्यो भने चाहिँ उपाय छ।
जनताहरूले बत्ती बालेर खोज्नुपर्ने अवस्था हो।
अहिले हाम्रो लामाजी, हाम्रो वडाको वडा अध्यक्ष लामाजी हुनुहुन्छ, लामाजी र के थापा सदस्य, उनीहरू दौडिरहेका छन्, आइरहन्छन् कहाँ के भयो के भयो, उनीहरू दौडिनु पऱ्यो नि होइन र।
हो हो हो
लामा आइराख्नु भएको छ पुरै।
भुवन लामाजी दौडिरहनु भएको छ बिचरा, भुवन लामा चाहिँ बहुत एक्टिभ रहेछ मान्छेहरू, दौडिरहेको छ, यो यता के भयो कसो पानी डुब्यो कि डुबेन भन्ने।
हो हो। दाइ तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ जहाँ हुनुहुन्थ्यो त्यहाँ डुब्थ्यो होइन त विगतको वर्षमा?
ए मजाले मजाले डुब्नु, यो त यहाँ होइन मेरो घरतिर डुब्थ्यो।
अहिले के लाग्छ? अब के लाग्छ?
अब यो धेरै राम्रो छ, रोक्न सक्दैन।
हुन त प्रकृतिलाई कसैले पनि सक्दैनन् होइन। अहिले देश डुबानमा छ, देश डुबानमा छ।
पहिलेको यति अहिले जे जति यतिसम्म पानी आउँदा यति राम्रोसँग बगेको त देखिरहनु भएको छ, पहिला त भएको थिएन, त्यही त देशै डुबेको छ।
पुरै देश डुबानमा छ, देशका धेरै
त्यो त धेरै राम्रो रहेछ अरूको हेरेर, अरूको उदाहरण लिनु पऱ्यो यहाँबाट होइन, छोड्नु पऱ्यो।
है। ओहो ल हेर्नुहोस्, खोलालाई खुल्ला छोड्नुपर्छ होइन, खोलालाई खोलाको ठाउँमा बग्न दिनुपर्छ भनेर बालेनले भन्दै गर्दा यो डोजरले भत्काउँछ मात्रै, विनाशकारी रहेछ, गरिब मारा भन्थे नि जनताले।
होइन होइन, त्यो चाहिँ एकदमै राम्रो काम हो यो। अब तपाईँको मिलन चोकबाट माथि आरामा चोक छ, त्यो पिच गरेर खोला छोपेको छ, त्यसलाई पनि भत्काउनु पर्छ जनताले होइन,
ल हेर्नुहोस् त, अब त यहाँ त केही समयमा यो तपाईँ बसिरहेको ठाउँमा, हामी बसिरहेको ठाउँमा त व्यवस्थित हुने रहेछ है।
एकदमै व्यवस्थित मान्नु पर्दो रहेछ नि।
यो चाहिँ अब एउटै कुरा भन्नुहोस्, यो खोला चाहिँ मान्छेहरूको घरतिर सडकतिर पसेको हो कि खोलामा मान्छेहरूको घर र सडक पसेको हो?
खोलामा यो त पहिला अलिकति नापीको पनि गलतै काम हो, नापी शाखालाई त्यति कर्मचारीलाई झुन्ड्याउनु पर्ने वास्तवमा होइन।
अहिले सामाजिक सञ्जालमा खोलामा भनौँ न घरहरू डुबेका होइनन्, खोलामा डुब्न गएका घरहरू भन्छन् नि जनताहरूले।
त्यो गल्ती चाहिँ त्यो नापी शाखाकै गल्तीले गर्दा यो कारण भएको, किन नापीले पहिला पाक्दिन्छ घर किन सेटिङ धेरै भयो, नेताहरू मिलेर
भ्रष्टाचार धेरै भयो, सेटिङ धेरै भयो, सार्वजनिक सम्पत्तिलाई दोहन गरे, त्यसको परिणाम आज भोग्दैछन् होइन त?
दोहन गरे, लुटेकै हो नि, भोग्दैछ, हामीले भोग्दैछौँ। तर यस अहिले बालेनजीले यो धेरै राम्रो काम
उसो भए खोला घरमा पस्न आएको होइन, घर चाहिँ खोलामा पस्न गएको।
होइन होइन, घरमा चाहिँ पर्ला।